Hello everyone, welcome to my new video. तपाईहरु कस्तो हुनुहुन्छ? हामी पनि एकदम ठिकठाक छौँ। अब हामी चाहिँ जान आँटेको पिकनिक, अनि पिकनिकको डेस्टिनेसन चाहिँ अलिकति चेन्ज भएको छ किनकि रातभरि पानी परेको छ गाइस। आउनुहोस् तपाईहरुलाई म यो भिडियोमा चाहिँ देखाउँछु हामी चाहिँ कहाँ कहाँ जाँदैछु। सधैँ चाहिँ हामी अटोमा जान्थे, आज चाहिँ फर्स्ट हामी चाहिँ बसमा जाँदैछ, एकदम कम्फर्टेबल भएर। प्रायः चाहिँ हामीलाई विन्डो सिट एकदम सबैलाई चाहिने हुन्थ्यो नि त, अहिले चाहिँ एकदम लडी लडी एक एकजनालाई विन्डो सिट पनि भेटेको छ।
एक एकवटा सिटमा आज चाहिँ लडीबडी छ है नानीहरू। लु कहाँ गएको गएको होला है तर गुल्मा भन्दै।
मुखला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
ओइ गाइस, हामी चाहिँ अब यो ओइ शिवखोला गाडी जानु नमानेर चाहिँ गुल्मा स्टेसन ल्याएको। सबैजना हरेस लाग्दो भएर जाँदैछ स्टेसन घुम्नु चाहिँ।
स्विमिङ पुल छ भन्दैछ।
तुम्बाको जानुपर्छ, हरेस लाग्दो हुनु हुँदैन। फर्स्ट टाइम आएको गुल्मा स्टेसन कस्तो सुटिङहरू हुन्छ, तिमीहरू किन नबुझेको यहाँ? गुल्मा स्टेसनमा नानीहरू पट्रीमा नजाओस् भन्। यहाँ सुन, पानी भएकोमा लाँदैछु, एकछिन नसुर्ता, पानी भएकोमा जाँदैछु। गाइस हाँस त तिमीहरू कहाँ गएको? पिकनिक गएको कि कहाँ गएको? अब एकछिन गुल्मा घुमेर पानी खेलेर चाहिँ तुम्बाकै होला लास्टमा चाहिँ, अब पानी भएको जग्गामा चाहिँ होइन। यो स्टेसन हो गुल्मा स्टेसन, यहाँ सुटिङहरू हुन्छ। हामी आएको छुइनँ भनेर जाउँ भनेको हो। पर गुल्मा स्टेसनमा ट्रेन आयो गाइस, फाइनली ट्रेन आयो है, फाइनली
गुल्मा स्टेसनबाट निक्लेर देवीडङ्गापट्टि आउँदैछु। यो चाहिँ मिलन मोडको बाटो हो। यहाँ चाहिँ यस्तो टाइपको घरहरू हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ हौ यो पुरानो स्टाइलको घरहरू क्या। अहिले नयाँ नयाँ घरहरू त यस्तो टाइपको छैन। मेबी यो पानीहरूबाट बाँच्नुको लागि होला सायद, डुबाउहरू हुन्छ भनेर। मलाई चाहिँ एकदम मनपर्छ। अन्त बसमा चाहिँ यिनीहरू अलिकति अल्छी गर्यो किनभने हामी चाहिँ खास शिवखोला जानु आँटेको थियौँ। शिवखोलाको चाहिँ रातभरि पानी परेकोले गर्दा बाटोहरू राम्रो छैन भनेर जानु मानेन। समरको छुट्टी, सबैजना एक्साइटेड खोला खेल्ने होइन, एकदम चिसो मौसमको खोला खेल्नुको लागि चाहिँ हामी शिवखोला भनेको, तर पाएन गाइज। अब यहाँ चाहिँ बगरपट्टि चाहिँ पुरा पानी छ अरे भनेको सुनेको थियौँ हामीले गुल्माको त्यहाँ। लु हेरौँ त अब कस्तो छ।
मिलन मोडको खोला चाहिँ यहाँ आइपुगेँ। को जत्रो
रियाक्सन हेरौँ न खोलाको कस्तो रहेछ।
कस्तो छ रियाक्सन?
आउन नि त।
आउँदैछु गाइस। खोलामा यिनीहरू एक्साइटेड भइरहेछ, छ कि छैन अब। Welcome to कहाँ अरे? Welcome to Gulma guys. Expectation versus reality भयो यो चाहिँ खै।
पुरा पानी रहेछ, सक्दिनँ म पुरा पानी।
एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको चाहिँ यही हो, छैन सुक्खा पानी त छैन, के खेल्नु अन्त यस्तोमा त हरेस छ त हौ। अब मार्छ गाइजहरूले मलाई।
तपाईँलाई मार्नु पर्यो अब।
औ सोनी दिदी खै मार्छ होला, पानी त छैन रहेछ अब। पानी नभएको अवस्थाले चाहिँ अब हामी चाहिँ गएको स्विमिङ पुल। हरेस हरेस केस भयो, हरेस केस है, हरेस।
मजै आयो।
पानी चाहिँ छैन रहेछ नि त सोचेको जस्तो। लु जाउँ अब के अरे तुम्बाको।
स्विमिङ पुल यहाँ अगाडि मिलन मोडबाट भित्र तुम्बाको होला। अब तुम्बाको रिसोर्ट चाहिँ हामी तुम्बाको रिसोर्टको नजिक आइसकेँ होइन। कस्तो दामी रहेछ मौसम चाहिँ। अब यहाँ चाहिँ हामी खाना खाने गाइस। को पर बस्ने हो? हौ खाएर मात्रै भित्र। आइज नानी आइज, बिचरा ओछ्याइदेऊ गाइस।
गाडीमा बसेर खाएको कस्तो हुन्छ होला? गाडीमा बसेर खाएको।
आउने ल म त्यो पर सेतो लाउनेहरूसम्म आएको कि हामीसम्म आएको? कोसम्म आएको? ऊ पर उता उता उतै जान्छ त अन्त।
म तपाईँसँगै आएको, म तपाईँलाई छोडेर कहीँ जान सक्छु भन्नु त।
गाइस अब खाना खानुपर्छ। लो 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 जुत्ता चप्पल खोलेर चाहिँ बस।
Oh my god, very tasty.
Wow paneer, लु पनिर चाहिँ यिनीहरू खान्छ नि त फेरि। पनिर खाने हो नखाने? लु खोला त, त्यो खोला त गाइस मान्छे जस्तै रहेछ नि त हटकेस पनि। ल्याउ त यहाँ। Wow pasta.
Oh my god, very tasty. Very, very tasty. Oh my god.
लु गाइस अब हामी खाना खाएको।
Now we
पुरी छ। लु खा।
मम्मी यसको बिचमा
उयो राख त यहाँनिर।
खासमा चाहिँ हामी चाहिँ खोलाको बगरमा एकदम बसेर खानाहरू खान्छौँ भनेर चाहिँ हामीले घरदेखि खानाहरू बनाएर ल्याएको। स्विमिङ पुल चाहिँ यिनीहरू पहिला चाहिँ नजानेमै थियो, किनभने अब मैला हुन्छ पानीहरू। खोलाको बगरमा पुरा पानी खेल्ने नानीहरू चाहिँ त्यस्तो एक्साइटेड भएर आएको। लास्टमा चाहिँ हामी यहाँ तुम्बाकोमा आउनु पऱ्यो। यहाँ चाहिँ भिड रहेछ। अब भिड भए पनि पानी त खेल्नु पऱ्यो। समरको भ्याकेसनको लिएर आएको पिकनिक। मलाई चाहिँ सबैले जिस्काउँछ नि त, पुरा खेल्ला जस्तो चाल अब होइन, मान्छे हटाएर चाहिँ डाइभ गरौँ भनेर चाहिँ गरेको। डाइभ गर्ने बित्तिकै म त डुबेको जस्तो भएर निस्केँ फर्स्टमा चाहिँ।
चाहिँ स्विमिङ खेलिसकेँ ल, मजा आयो हो। अन्त यहाँ चाहिँ चिया ब्ल्याक टी खाँदैछ। उहाँहरू चाहिँ छिटै निस्किनु भएको थियो। तिमी चाहिँ किन नपसेको? किन?
आमा गम्छ नि।
गम्छा परेछ नाना भएकोमा जा। सुगर नमक होला भनेको। दुधको चिया खानु मन लागेको थियो, ब्ल्याक टी परेछ। म्याडम पनि यहाँ अब पुरै खेलेछ। उहाँले चाहिँ पैसा मात्रै तिर्यो हो, 2 मिनटमै निस्क्यो है म्याडम।
आएछ मेरो। निकालिदिनु प्लिज।
आजको दिन चाहिँ हाम्रो चाहिँ यही तुम्बाको रिसोर्टमा स्विमिङ गर्नु भनेर लेखेको रहेछ। सो स्विमिङहरू पनि गऱ्यो, मजा आयो, नानीहरूले एकदम धेरै इन्जोय गर्यो। अब चाहिँ हामी लागेको बाटो, रात पर्नु आँटेको छ गाइस है। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। बाहिर चाहिँ अब बिचरा बसको ड्राइभर र भाइले चाहिँ पर्खेर बसिराख्नु भएको छ।
हामीलाई पर्खेर अल्छी लाग्यो होला है। अल्छी लाग्यो? लागेन? लु अब चाहिँ हामी गएको गाडीमा सुत्यो। लु जाउँ ल, धन्यवाद पर्खिदिनु भएकोमा।
जसले जेसुकै भन्नुहोस् है, तर यतिको चाहिँ हामी साथीभाइहरूमा चाहिँ एकदमै मलाई चाहिँ धेरै गर्व लाग्छ क्या। एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भएको साथीहरू छ है। प्रेरणा टाढोमा छ, हामीले उसलाई पुरा मिस गरेँ। अन्त निशा पनि जानु पाएन, कतिजना बहिनीहरू अब साथीभाइहरू गएन। तर हाम्रो चाहिँ के हुन्छ, एक दिनको सल्लाहमै हिँडिहाल्छौँ। एकदमै धेरै मिल्ने साथीहरू छ, मजा आउँछ। सोफिया दिदी र म चाहिँ ढले ढले गर्दैछु। अनि मैले चाहिँ गीत चाहिँ म्युट गरेको, अब कपिराइट आउँछ भनेर। सो एकदमै इन्जोय, यतिको एनर्जी चाहिँ फर्किँदा पनि हुनु पऱ्यो नि त, जाँदा मात्रै होइन, फर्किँदाको एनर्जी हो यो चाहिँ हाम्रो हो। यो चाहिँ कहिले ब्याट्री डाउन हुँदैन भन्दैछ बहिनीहरूले चाहिँ। कसैको बुढी नजर चाहिँ नलागोस् है, त्यति हो। अन्त एकदमै मजाले डान्स गर्दै आयौँ बसमा, किनभने हामीले चाहिँ साउन्ड सिस्टम लगेको थियो नि त। पिकनिक चाहिँ बगरमा अब एकदम खेल्ने भनेर त्यहाँ झार्नु पाएन बगरमा, त्यही भएर अब बजाउनु पऱ्यो, बसमा त नाच्नै पऱ्यो हो। अन्त अब नाच्दै नाच्दै आएको, जे होस् एकदम मजा आयो।
बाटो मेरो हेरी बाँचे भने आउनेछु, भेट्न